सुनौलो नेपाल टेलिभिजन हेरेर बस्नुभएका सकल दर्शकहरूलाई सुख शान्ति समृद्धि आयु आरोग्यको समृद्धिको शुभकामना, शुभमंगलम, प्रातःकालीन नमस्कार। दर्शकवृन्द, म सदाझैँ तपाईको एउटा विचित्रमय लग्न ग्रह गतिहरू वैज्ञानिक रहस्यमय तरिकाले म तपाईको राशिफल 12वटा राशिफल लिएर उपस्थित भएको छु। सर्वप्रथमतः हामीले कानमा पवित्रमय मन्त्र वाचन र चापान गरौँ। ओम गणेश्वरो गणकीर्णो महागणपति सता विश्वकर्ता विश्वचक्षु हवनम हव्यक विभुक स्वतन्त्र सत्य संकल्प तथा सौभाग्यवर्धन कीर्तिद शोकहारी छ त्रिवर्ग फलदायक चतुर्बाहु चतुर्दन्त चतुर्थी तिथि सम्भव सहस्र शिरका पुरु सहस्राक्ष सहस्रपात कामरूप कामगति दुरतु दिपरक्षक क्षेत्राधिपा क्षमावर्ता लैस्तो लड्डुक प्रिय। ओम शुभमंगलम शान्ति। हजुर दर्शकवृन्द, आज विक्रम सम्वत 2077 साल पौष 23 गते गुरुबार अर्थात् बिहिबार नवमी तिथि 38 घडी 50 पला, चित्रा नक्षत्र 19 घडी 51 पला, शुक्रमा एक तुला राशि चन्द्रमा, तुला राशिमा चन्द्रमा हुनुहुन्छ। अब सर्वप्रथम म आज तपाईहरूलाई मेष राशिको भविष्यवाणी गर्न गइरहेको छु। सर्वप्रथम मेष राशि, आज तपाईलाई चाहिँ खेलकुदमा कला सङ्गीतमा तपाई जमेर लाग्ने समय आएको छ। तपाईलाई मानसिक शान्ति अनुभव हुनेछ, मनमा शान्ति, खुसी, प्रसन्नता छाउनेछ। मेष राशिलाई आर्थिक स्थिति बलियो हुनेछ, मजबुत हुनेछ आर्थिक स्थिति र रोकिएको एउटा नयाँ काम आज गुरुबार बिहिबारका दिन मध्याह्न पछाडि बन्ने योग देखिएको छ। तपाईले विशेषतः आज हनुमानको पूजा गर्नुहोस्। तपाईले विशेषतः आज अगाडि बढ्दाखेरि बाटोमा घर छोडेर हिँड्दाखेरि तपाईले सूर्यनारायणलाई तपाईले दर्शन गर्नुहोस्। आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुति भन्नुहोस्, तपाईलाई धेरै राम्रो हुनेछ। अब यसै गरेर वृष राशि, आज तपाईको सपना साकार हुने योग परेको छ, सफल हुने योग परेको छ। व्यापार सम्पत्ति काम कार्य, व्यापारमा सम्पत्तिमा काम कार्यमा व्यापक लाभ हुने समय आएको छ। अजीबसँग आम्दानी बढ्नेछ। तपाईले सोध्दै नसोचेको अकल्पनीय चिज तपाईँलाई आज प्राप्ति हुनेछ। राजयोगको ग्रह परेको छ। कलात्मक बहुमुखी प्रतिभा आज देखाउने योग परेको छ। तपाईसँग भएको एउटा प्रतिभा तपाईँले आज प्रस्तुत हुनेछ। धन दौलत प्राप्ति हुने समय छ। आज तपाईँलाई कल्पना शक्तिको वृद्धि हुने योग देखिन्छ। यस्तै गरेर मिथुन राशि, आज तपाईँलाई दुष्टहरूले उपयोग गर्ने, तपाईँलाई आज नराम्रा मान्छेहरूले उपयोग गर्ने, तपाईँको बेइज्जती गर्ने समय परेको हुनाले विशेष सतर्क हुनुहोला। परिवारको सम्बन्धमा वाद विवाद बढेर मनमा दुःख अस्थिर बन्ने योग छ र आफ्नो मनलाई बुद्धिले मनलाई नियन्त्रण राख्नुहोला। असुरक्षित महसुस हुन्छ, विषम स्थितिलाई नियन्त्रण गरी अगाडि बढ्नुहोला। ब्लड प्रेसर थाइरोइडको समस्या हुने योग देखिन्छ। आज गणेश भगवानलाई 21वटा दुबो चढाउनु भयो भने तपाईँलाई शुभदायक सुमङ्गल हुने योग देखिन्छ। यस्तै गरेर कर्कट राशि, आज कर्कट राशिलाई तपाईँको दृढ सङ्कल्पको साथ कर्ममा तल्लीन हुनुहुनेछ। स्वतन्त्र र खुसियालीमा अगाडि बढ्नुहुनेछ। धेरै साथीहरूको साथ रमणीय स्थानमा घुम्ने योग छ। अनि तपाईँले चाहिँ सुमधुर प्रेम गर्नुहुने र प्रेमीसँग भेट्ने समय आइसकेको छ। सङ्घर्षपूर्ण र प्रेरणादायक तपाईँलाई काम कार्य गर्ने सुअवसर प्राप्ति हुने योग छ। तपाईँलाई लक्षण र आफ्नो खुटी प्रतिभा पनि आज देखाउनुहुनेछ। आज कर्कट राशिलाई नसोचेको काम बन्ने योग छ। यस्तै गरेर सिंह राशि, आज सिंह राशिलाई समाज सेवा राजनीतिक क्षेत्रमा तपाईँ डटेर अगाडि बढ्नुहुनेछ। वैदेशिक क्षेत्रमा जमेर अगाडि लम्कनुहुनेछ।
घर परिवारको सदस्यबाट परिपूर्ण सहयोग प्राप्ति हुनेछ। सरकारी कर्मचारीलाई हर्षोल्लास प्राप्त हुने योग परेको छ। चन्द्रमाको बलियो प्रभावले मन खुसी र प्रसन्नता बढ्नेछ। सानो ठुलो यात्रा पनि तपाईलाई हुने योग देखिन्छ। अब यस्तै गरेर कन्या राशि, कन्या राशिको इष्टदेवता भैरव हुनुहुन्छ। आज तपाईँ मेहनत परिश्रम गरी गरिब र दुखीको सेवा गर्ने ग्रह योग परेको छ। दुखी मान्छेको, गरिब निभुवा मान्छेको आज तपाईँले सेवा गर्नुहुनेछ। तपाईँलाई आज बिजनेस र व्यवसाय गर्ने मौका आएको छ। मिठो बोली, सुमधुर वाणीले तपाईँलाई साँच्चै नै सोचेको लाभ प्राप्ति हुने योग छ। हरेक परिस्थितिलाई सामना गरी सचेत हुनुहुनेछ। बौद्धिक ज्ञान धर्मशास्त्रमा निपुण र प्रकृति प्रेमी हुने देखिन्छ। यस्तै गरेर तुला राशि, आज तुला राशि हुनेहरूलाई व्यापारी दृढता र कुशलताको साथ रोकिएको महत्त्वपूर्ण काम पुरा गर्नुहुनेछ। व्यापारमा तपाईँलाई रोकिएको काममा सफलता हुनेछ। गरिबको मद्दत र सामाजिक काम गर्नुहुनेछ। धार्मिक कार्य गर्नको लागि अग्रसर हुनुहुनेछ। आज तपाईँको सम्बन्ध र पवित्र छवि स्थापित हुने योग परेको छ। तपाईँको आज मनोबल हिक्मत बढ्नेछ। आजको दिन शान्ति, खुसी र सबैलाई सन्तुष्ट पार्नुहुनेछ र तपाईँले घरेलु मामलामा समय व्यतीत गर्नुहुनेछ। आजको दिन तपाईँलाई सुखमय शान्तिमय दिन हुनेछ। यस्तै गरेर वृश्चिक राशि, आत्मविश्वास र शक्तिवान उल्लेखनीय काम कार्य गर्न अगाडि बढ्नुहुनेछ। नेतृत्वदायक कमान भूमिका खेल्नुहुनेछ। कानुन व्यवसाय र घर जग्गा काम कार्यमा अगाडि बढ्नुहुने देखिन्छ। स्वादिष्ट मिष्टान्न भोजनमा समावेश हुनुहुनेछ। यस्तै गरेर धनु राशि, धार्मिक र आध्यात्मिक गतिविधिमा रुचि बढ्नेछ। जिम्मेवारीपूर्वक काम कार्य गर्नुहुनेछ। तपाईँको निर्णय शक्तिले ठुलो खुसियाली ल्याउनेछ। पारिवारिक वातावरण सुखद र शान्ति हुनेछ। तपाईँका इष्टमित्रहरूले तपाईँको कार्यको जमेर प्रशंसा गर्नेछन्। यस्तै गरेर मकर राशि, धन अचल सम्पत्ति तपाईँलाई अनुकूल हुनेछ। माता पिताको सम्बन्ध अति पवित्र र मायाको आशीर्वादको कारणले तपाईँलाई अगाडि बढ्न प्रोत्साहित हुने योग छ। कलाको क्षेत्रमा आध्यात्मिक कार्यमा महारत हासिल गर्नुहुनेछ। जीवनसाथीको ठुलो सहयोगले गर्दा नसोचेको काम बढ्ने ग्रहयोग परेको देखिन्छ। यस्तै गरेर कुम्भ राशि, पर्याप्त अनुभव र अध्ययन र सामर्थ्य आज बढ्ने दिन छ। खुसी र उमङ्ग हर्षले तपाईँलाई अगाडि हिँड्नुहुनेछ। आज तपाईँको कार्य गर्ने शैली ऊर्जामयले ओतप्रोत हुनुहुनेछ। रोकिएको तपाईँको काम आज मजबुत तरिकाले बन्ने योग आएको छ। तपाईँको लागि शान्तिपूर्ण र सर्वोच्च स्थान प्राप्ति हुनेछ। अकस्मात धनको लाभ हुने योग देखिन्छ। यस्तै गरेर मीन राशि, आज तपाईँलाई प्रभावशाली व्यक्तिसँगको सङ्गतले गर्दा तपाईँको द्वार अथवा ढोका खुल्नेछ। तपाईँको वाणीमा तेज र ओज बढ्नेछ। पारिवारिक सदस्यले श्रद्धा र प्यार गर्नेछन्। आजको ठुलो काम कार्य उचाइमा अगाडि बढ्नुहुनेछ। अप्रत्याशित तरिकाले नयाँ काम, पहिचान र धन प्राप्ति हुने योग देखिन्छ। तपाईँको सकारात्मक व्यवहारले सबै चकित पर्नेछन्। तपाईँको कुभलो चाहने शत्रुहरूले पनि तपाईँलाई आज साथ दिने ग्रहयोग देखिन्छ। त दर्शकवृन्द, आज मैले 12वटा राशिफल यहाँहरूलाई श्रवण गराएँ। यस राशिफललाई चिन्तन मनन गरी अगाडि बढ्नुहोस् र सकल विश्वमा रहनुभएका जनमानसलाई सेयर गर्नुहोस् र तपाईँहरू हाम्रो विचित्रमय भविष्यवाणी टिममा तपाईँहरू विरक्त हुनुभएको छ। धर्मशास्त्र, ज्योतिषशास्त्र कुनै पनि कुरामा तपाईँलाई विश्वास लाग्दैन भने तपाईँहरूको हाम्रो युट्युब च्यानलमा पनि गएर सङ्घर्ष त्यहाँ पनि समावेश भएर सोध्न सक्नुहुनेछ। माइथोलोजिकल विहङ्गम राजमा जान सक्नुहुनेछ अथवा फेसबुकको माध्यमद्वारा पनि हामीसँग जोडिएर तपाईँलाई पीडामा परेका, कष्टमा परेका कुराहरूलाई राख्न सक्नुहुनेछ। एस्ट्रोलोजिस्ट प्रिस्ट विहङ्गम राज भएर हाल्नुहोस्, त्यहाँ फेसबुकमा पनि तपाईँ देख्न सक्नुहुनेछ र आफ्नो पीडाबाट, भयबाट र तपाईँ मुक्त हुनुहोस्। तपाईँको जीवन सुख, शान्ति, समृद्धि, धर्ममय, अध्यात्ममय होस् भन्नको लागि म विहङ्गम राज तिमल्सिना तपाईँहरूको सामु हरमेसा प्रस्तुत भइरहेको छु र अब फेरि पनि अर्को दिन आउने बाचा गर्दै अहिलेलाई म बिट मारेछु। प्रभातकालीन तपाईहरुलाई शुभमंगलम। हरिओम, राधे राधे, हरे कृष्ण, जय श्री राम।